हेलो साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई मेरो च्यानल मिसेस लामामा। अनि हजुरहरूलाई चाहिँ आज म एकदम इम्पोर्टेन्ट ट्रिक्स बताउँदैछु है साथीहरू। यो चाहिँ हाम्रो नर्सरीको ट्रिक्स हो, यो चाहिँ कसैलाई पनि नभन्नु है ल। मैले चुप्के चुप्के तपाईँहरूलाई सेयर गर्दैछु। र साथीहरू, आज चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ मैले यहाँ चाहिँ माथि माथि पानी हाल्दैछु। किन हालेको भन्दाखेरि चाहिँ यो चाहिँ प्रणय जोजोले चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट मेसेज हो है, तपाईँहरूलाई चाहिँ एकदम याद राख्नुहोस्। हामी चाहिँ के गर्छौँ भनेदेखिलाई चाहिँ जब हामीले कुनै पनि मेडिसिनहरू स्प्रे गर्छौँ प्लान्ट्सलाई, जुनै पनि प्लान्ट्सलाई, लाइक डिजिजहरूको लागि, डाइटको लागि, भिटामिनहरूको भिटामिन, कुनै पनि मेडिसिनहरू यसरी स्प्रे गरिसकेपछि चाहिँ त्यसको 24 आवर्सभित्रमा चाहिँ हामीले त्यो जुन चाहिँ पत्तामा लागेको यसरी देख्नुहुँदैछ नि दबाईहरू, त्यो चाहिँ हामीले चाहिँ 24 आवर्सभित्रमा चाहिँ हामीले यसरी पखालिहाल्नुपर्छ है साथीहरू। किन भन्दाखेरि चाहिँ त्यो 24 आवर्सभित्रमा चाहिँ त्यो दबाईले काम गरिसकेको हुन्छ र हामीले 24 आवर्ससम्म पनि रुटलाई मात्रै पानी दिएर पत्तालाई याद गरेनौँ, पत्तामा बसेको दबाईलाई हामीले पखालेनौँ भने चाहिँ त्यहीँबाट हामी रियाक्सन भएर पत्ता बिग्रिने, फुल बिग्रिने हुँदो रहेछ। यो आइडिया चाहिँ हामीलाई भर्खरै याद हुँदैछ, त्यसैले चाहिँ हजुरहरूलाई पनि सेयर गरेको साथीहरू। हामी चाहिँ यस्तो गर्छौँ अनि आशा छ हजुरहरूलाई पनि मनपर्छ। अनि हामीले यसरी पहिला चाहिँ सरर पानी हाल्ने, त्यस पछाडि चाहिँ अब त्यो फर्स्ट पानी हालेपछि त त्यो सुक्खा भएको हुन्छ नि त 24 आवर्समा घाम लागेकोले। अनि फर्स्टमा हालिसकेपछि चाहिँ पछाडि फेरि रिपिट गर्ने, एकपल्ट हाल्यो, दुईपल्ट हाल्यो, तिनपल्टमा त आरामले जान्छ नि त। अनि हौ त्यो ट्रिक्स चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको। अनि हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो, आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ। अनि यस्तै ट्रिक्सहरू जान्नुको लागि चाहिँ मलाई सब्सक्राइब गर्नुहोला अनि मेरो भिडियो सेयर गर्नुहोला साथीहरू। अनि आजको भिडियो यति नै सर्ट एन्ड स्विट भयो साथीहरू। Thank you so much for watching. Keep support guys. Bye bye.